सबै सिनारी उनको विरुद्धमा लाग्दा पनि त्यो एउटा वान म्यान आर्मी जस्तै क्या, म टाइगर हुँ, म बाघ हुँ, बाघ खोरमा बसेर कहिले पनि स्याल बन्दैन भनेर जुन किसिमको हुङ्कार सहित बोल्ने एउटा गर्जन निस्केका छन् र हरेक समयका भिडियो मैले क्लिपहरू फोटोहरू फ्याट्टफुट्ट खिच्न पाउँछन्, जति खिच्न पाउँछन् त्यति फोटो जति बाहिर आएका छन् ती फोटोमा मुस्कान छ, इनर्जेटिक पावर छ, कन्फिडेन्स लेभल छ, मनोबल उच्च बनाएका छन्। कीर्तिपुर नगरपालिकाको मेयरलाई जितायो भने डाँडामा गएर ल्यापटप किनेर चलाएकै आधारमा नेपाली युवाले 2-3 लाख कमाउन सक्छन् भनेर भनेका छन्। के कीर्तिपुर नगरपालिकाको मेयर जिते मात्रै यो देशका नेपालीका, यो देशका युवाहरूले 2-3 लाख कमाउन सक्ने हो त? अहिले उनी आफ्नै सरकारमा छन्। यदि त्यो प्लान छ भने, यदि त्यो साँच्चीकै सम्भव छ भने अहिले तत्कालै आफ्नै सरकारमा भएको बेलामा किन गर्न सकेनन्? हो, यस कारणले गर्दा अब नागरिकले बुझ्नुपर्छ, त्यस्ता ठुला ठुला सपना बाँध्ने व्यक्तिलाई होइन, जो साँच्चीकै काम गर्न आएको छ त्यस्ता व्यक्तिलाई मतदान दिनुहोस् र त्यस्ता व्यक्तिको पक्षमा विद्रोह गर्नुहोस्। त्यसले अहिलेसम्म दराजमा धमिन लागेका र माकुराको जाल लगाएका ती सबै फाइलहरू खोल्न थाले भने अहिलेका सबै नेताहरू सरासर जेल जानेछन्। हो, यही डरले गर्दा समाजलाई विभाजन बनाउनुको निमित्त, समाजको मनोविज्ञान चेन्ज गर्नको निमित्त होइन, यी अराजक हुन्, यी गलत हुन्, यिनीहरूले देशलाई समाजलाई भड्कारमा हाल्न खोजिरहेका छन्, यिनीहरूको पछि नलाग है भनेर यो राजनीतिक नेतृत्वकर्ताले हाम्रो आन्दोलनलाई गलत मोडिफाई गरिरहेका छन्। विषय चाहिँ व्यक्ति हेरेर गरिन्छ। कम्बोडियामा त लगानी भएको छ भन्ने कुरा टङ्कर दाहालले जुन एउटा भिडियो पनि बनाएको थिए, त्यो पेपर फेक हो भनेर नेपालको प्रहरीले भनिदियो। नेपालको प्रहरी त केपी ओलीको अन्डरमा चलेको प्रहरी त सङ्गठन त हो नि। नेपालको प्रहरीले थोडी भन्न सक्छ यो कि यो पेपर सही हो, यो देशको प्रधानमन्त्रीले कम्बोडियामा त्यो लगानी गरेको रकम सत्य रहेछ भनेर नेपाल प्रहरीले भन्न सक्ने आँट राख्छ, दम राख्छ र त्यो किसिमको दम भएको कुनै पनि नेपाल प्रहरीका अधिकारी छन् जस्तो त मलाई लाग्दैन। जनतालाई कुट्ने, जनतालाई त लाठी ठोक्ने, उनीहरूलाई सलाम ठोक्ने काम हो नेपाल प्रहरीको। सञ्जालमा फेसबुकमा पोस्ट लेखेकै आधारमा या सामाजिक सञ्जालमा सेयर गरेकै आधारमा पनि विभिन्न प्रकरणमा हाम्रै साथीहरूलाई कति समयसम्म हिरासत दिइएको थियो। माइतीघरमा गएर केपी ओली मुर्दाबाद भनेकै आधारमा पनि हामीलाई कति पटकसम्म हिरासतको चिसो सिँढीमा सडाइएको थियो। यो दृष्टान्त उदाहरण मजाले देख्न सक्नुहुन्छ।
प्रधानमन्त्रीलाई मुर्दाबाद भन्न पाइन्छ?
किन प्रधानमन्त्रीले मुर्दाबाद भन्न पाइँदैन? उसले गलत गरेको छ भने, सही गरेको छ भने पो जिन्दाबाद भन्ने हो त। गलत गरेको छ भने पनि जिन्दाबाद भन्न थालियो भने त हामी झोले भइएन र। हामी त उसले गल्ती गर्दा पनि उसको समर्थन गर्यो भने त उसलाई त झन् गल्ती गर्नको लागि झन् अर्को प्रश्रय मिल्छ नि त।
त्यो पाइने भए किन पक्राउ गरिन्छ त्यसो भए?
त्यही त राज्यले आफ्नो संयन्त्रलाई दुरुपयोग गर्यो, राज्य आफ्नो विरोधमा आएका स्वरलाई दबाउन चाह्यो।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ सोम शर्मा सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
रवि लामिछानेलाई यति बेला प्लेनमा चारधाम घुमाइँदैछ, कहिले कता कहिले कता कहिले कता। उहाँको प्लेनको हरेकचोटि तस्बिर भाइरल हुने गर्छ र त्यो तस्बिरमा उहाँको ओठमा सधैँ मन्द मुस्कान हुने गर्छ। यत्रो समय हिरासतमा बसिराखेको, एक हिसाबले कैदभित्र बसिराखेको कैदीको ओठको त्यो मुस्कानले के जनाउँछ सोम सर, के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, मैले एउटा यस्तो नेता देखेको छु, उहाँको पृष्ठभूमिमा म जान चाहिनँ, उहाँका कैयौँ कुरासँग मेरो असहमति छ। उहाँ सरकारमा गएर गरेका डेलिभरहरू हामीले अपेक्षा गरे अनुसार थिएनन्। सबै कुरामा मैले पोजिटिभ रेस्पोन्स दिन चाहँदैन, तर मैले रवि लामिछानेको एउटा मात्र कुरा मलाई एकदम बाई हार्टली मनपर्ने कुरा चाहिँ उनको कन्फिडेन्स लेभल। होला उनी दोषी छन् दोषी छैन भन्ने कुरा पाटो अदालतले छुट्याउने कुरा हो, तर तैपनि नेपालमा कोही मान्छे हिरासत जाँदा बित्तिकै, जेल चलान हुँदा बित्तिकै अर्थात् अलिकति गम्भीर किसिमको आरोप पनि लगाएको हो नि त, कतै मलाई फसाइ पो हाल्ने हो कि भन्ने डर त्रास प्रत्येक मान्छेमा हुन्छ क्या। तर रवि लामिछाने त्यस्तो मान्छे छ, उसलाई एउटा साङ्गठनिक अपराधमा हालिएको छ, एउटा सम्पत्ति शुद्धिकरणमा हालिएको छ, अर्को अब हुन्डी कारोबारीमा पनि हाल्दैछन् भन्ने सुनिएको छ, अर्को सहकारीको ठग भनेर निरन्तर भनेको भनी ठग प्रमाणित गर्नको निमित्त पनि लागेको छ, सरकार लागेको छ, मिडिया लागेको छ, अर्को सरकार पक्षधरका त्यो विभिन्न किसिमका भातृ सङ्गठनका मान्छे लागेका छन्, केही सोसियल मिडियामा भएका ती फ्रड किसिमका सोसियल एक्टिभिटिज के भन्छ अरे साइबर सेनाहरू लागेका छन्। यस्तो क्रममा पनि सबै जतासुकै लाग्दा पनि इभन न्यायालय समेत बिकेको हो कि भन्ने आशंका हामीलाई छ। सबै सिनारी उनको विरुद्धमा लाग्दा पनि त्यो एउटा वान म्यान आर्मी जस्तै क्या, म टाइगर हुँ, म बाघ हुँ, बाघ खोरमा बसेर कहिले पनि स्याल बन्दैन भनेर जुन किसिमको हुङ्कार सहित बोल्ने एउटा गर्जन निस्केका छन् र हरेक समयका भिडियो मैले क्लिपहरू फोटोहरू फ्याट्टफुट्ट खिच्न पाउँछन्, जति खिच्न पाउँछन् त्यति फोटो जति बाहिर आएका छन् ती फोटोमा मुस्कान छ, इनर्जेटिक पावर छ, कन्फिडेन्स लेभल छ, मनोबल उच्च बनाएका छन्। यो चिज चाहिँ सिक्न पर्ने कुरा हो क्या हाम्रो देशका हरेक मान्छेले अथवा संसारभरिका मान्छेले।
जस्तो अर्को पाटोबाट यसैबाट हेर्दाखेरि पनि यदि कोही व्यक्तिलाई चाहिँ हाई प्रोफाइल व्यक्तिहरू छ भने पक्राउ परिसके पछाडि हस्पिटल चलान भइहाल्छन्, एउटा न एउटा रोग लागिहाल्छ, बाहिर रोग छैन भने पनि भित्र गएपछि ठुलै रोगले समाउँछ। त्यो त सबैभन्दा ठुलो मनोरोग हो, मनोरोगले चाहिँ अरू रोगहरू निम्त्याउँछ। उनीमा चाहिँ त्यो देखिएन, यसमा चाहिँ तपाईँको समीक्षा के छ?
होइन, त्यही त भनेन मैले, एउटा हाई कन्फिडेन्स लेभल भएको मान्छेको रूपमा मैले चिनेको छु रवि लामिछानेलाई। हामी त नेपालका पूर्व गृहमन्त्री सभामुख समेतका हरेक प्रकरणमा उनीहरूलाई पक्राउ गरेको दृश्य हेरिरहेका थियौँ नि त। उनीहरूको हरेक पक्राउको दृश्य हेर्नुभयो भने उनीहरूका मुख त्यान्द्रो परेका, आँखा चिम्म परेका, घोसेमुन्टु लागेका, रातो र पीडा भएका, केही बोल्नै नसक्ने भएको थिए। तर रवि लामिछानेलाई थाहा छ उसलाई हरेक राज्यका संयन्त्रहरू मलाई फसाउन लागेका छन्। इभन यो पनि हुनसक्छ कि भोलि उनलाई दोषी पनि प्रमाणित गरिन सक्छ, इभन दोषी नभइकन पनि राज्यका संयन्त्रको दुरुपयोग गरेर दोषी प्रमाणित पनि गर्न सकिन्छ भन्ने उनलाई थाहा हुँदा हुँदै पनि उनमा भएको त्यो कन्फिडेन्स लेभल चाहिँ कसम सलाम गर्न लायक छ क्या। म त्यो चिजको चाहिँ सलाम गर्छु, त्यो चिजको चाहिँ म फ्यान छु। अरू कुरा चाहिँ तपसिलका कुराहरू चाहिँ भोलि अदालतले फैसला गर्ने कुरा हो र त्यही पनि मैले भनिसकेँ। अदालतले फैसला गरिरहँदा पनि, राज्यका निकायले फैसला गरिरहँदा पनि राज्यको निकायको दुरुपयोग भएर उनीले साँच्चीकै नगरेको भए तापनि गरेको हो कि भनेर प्रमाणित गर्छ कि भन्ने संशय चाहिँ छ। तर त्यति हुँदा हुँदै पनि उनीमा जुन कन्फिडेन्स लेभल छ यसले पनि के देखाउँछ भने सम्भवतः मैले केही गल्ती गरेको छैन, त्यसैले गर्दा मेरो ओठको मुस्कान कहिल्यै पनि निभेको छैन, मेरो आत्मबल कहिल्यै पनि गिरेको छैन। हे नागरिक हो, तपाईँहरूको विश्वास, जुन विश्वासको साथमा हामीलाई भोट हालेर 21 सिटको साथमा एउटा केही समय अगाडि खोलेको दललाई 21 सिटको साथमा संसदमा जुन स्थान दिनुभएको छ त्यो स्थानमा दिए, स्थानको निमित्त दिएको विश्वासमाथि घात गरेको छैन भन्ने एउटा केही सिनारियो, त्यो एउटा सङ्केत चाहिँ उनको हावभावबाट, उनको अनुहारबाट, उनको कन्फिडेन्स लेभलबाट स्पष्ट हुन्छ भन्ने मेरो आशा, मेरो आकलन हो।
जस्तो उनलाई पक्राउ गरेसँगै विभिन्न किसिमका प्रकरणहरू पनि उनकै प्रकृतिका, उनलाई जुन अपराधको प्रकृतिमा संलग्न भनेर उनलाई पक्राउ गरिएको छ त्यस्तै प्रकृतिका अन्य मुद्दाहरू पनि छन् हाई प्रोफाइल व्यक्तिहरूका। उहाँहरूमाथि न कुनै कानुनी रूपमा छानबिनको कुरा हुन्छ, जहाँसम्म यहाँ एउटा विज्ञप्ति निकालेर म त्यसमा छैन भन्ने सम्मका कुराहरू पनि आउँछन्। अब यो हेर्दै गर्दाखेरि चाहिँ नेपालमा सुशासन, नेपालमा कानुन, कानुनी राज्य, संवैधानिक परिषदहरू, संवैधानिक ठाउँहरू जस्तो उनीमाथि छानबिन समिति बन्यो, त्यस्तै अन्य व्यक्तिहरूमाथि पनि उनीहरूको पनि नाम आयो, तर उनीहरूलाई पक्राउ गर्ने छानबिन गर्ने कुराहरू भएन। अब नेपालमा कानुन छ, न्याय छ भन्ने जनताको आज आमूल प्रश्न छ। यसमा तपाईँ एउटा सचेत नागरिकको हिसाबले के भन्न चाहनुहुन्छ?
नेपालमा कानुन त छ, संविधान पनि छ, तर नेपालको संविधान र कानुनलाई यी माथिल्लो तहमा भएका मान्छेले आफू अनुकूल व्याख्या गरेका छन्, आफ्नो हातको पन्जाभित्र अचटेर राखेका छन् क्या। बिचरा त्यो कानुन उकुस मुकुस परिरहेको छ। जहिले जुन जसको सत्ता आउँछ उसले आफू अनुकूल कानुनलाई दुरुपयोग गरिरहेको छ, प्रयोग गरेको होइन, दुरुपयोग गरिरहेको छ। राज्यको हरेक संयन्त्रलाई आफू अनुकूल प्रयोगमा ल्याइदिए, प्रयोग भने दुरुपयोग गरिदिरहेको छ। सामान्य इक्जाम्पल दिउँ न, एउटा लीला बल्लभ अधिकारी भन्ने व्यक्ति कोशी प्रदेशको एउटा सांसद, मन्त्री पनि भइसकेका मान्छे, उहाँ नेपाली मान्छे, नेपालका दुईजना व्यक्तिलाई जापान पुर्याउने केसमा संलग्न भएको व्यक्ति, त्यो भनेको मानव बेचबिखन जस्तो जघन्य अपराधमा संलग्न भएको व्यक्तिलाई के भन्न छुट दिइयो थाहा छ? सरकारी वकिलको प्रतिवेदनमा सरकारी वकिलको कार्यालयले उहाँले अनुसन्धानलाई सहयोग गरेको हुनाले उहाँलाई कारवाही गर्नु पर्दैन। त्यसो भए रवि लामिछानेलाई अनुसन्धानलाई सहयोग गरेका छैनन् त। उनी त जहाँ भनौँ त्यहीँ आफ्नै खोल्टीको टिकट काटेर हिँड्दा छन्, सँगै हालेका पुलिसलाई सँगसँगै पुलिस बिचरा रवि लामिछानेलाई थुनेर त उनका वरिपरि भएका पुलिसले कहिल्यै नचढेका प्लेनहरू 4-5 चोटि चढ्न पाइसके हेर्नुहोस् होइन। यतिसम्म अनुसन्धानको सहयोग गरेको व्यक्तिलाई चाहिँ फेरि हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने कारण के हो? फेरि रवि लामिछानेको केस त त्यस्तो ठुलो अपराध जस्तो केस पनि होइन नि, उनको स्पष्ट रूपमा अहिले पनि प्रमाण त ठ्याक्कै यही गरेको हो भन्न प्रमाण अहिलेसम्म बाहिर आइसकेका छैन। तर लीला बल्लभ अधिकारी जो सांसद हो त्यो पनि अहिलेको सत्तासीन प्रधानमन्त्रीको दलको एमालेको सांसद भएको हुनाले उनलाई चाहिँ सरासर उन्मुक्त दिने काम गरियो क्या। यहाँ कानुन भनेको सबैलाई बराबर हुनुपर्छ। दोषी हो होइन भन्ने पाटो पछि छुट्याउने कुरा हो। तर कसैमाथि केही आरोप लाग्छ, केही शङ्का हुन्छ भने त्यसलाई जुन शङ्का जुन आरोपको आधारमा अन्य व्यक्तिलाई व्यवहार गरिन्छ कानुन सङ्गत तरिकाले, त्यही व्यवहार सबै मान्छेलाई गर्नु पर्यो। यहाँ त एमालेको सरकारमा भइरहँदा एमालेको आफ्नो मान्छेले गम्भीर प्रकृतिका अपराध गरे पनि कानुनलाई दुरुपयोग गरेर आफ्ना राज्यका संयन्त्रलाई दुरुपयोग गरेर उन्मुक्ति दिने लीला बल्लभ कोइराला, लीला बल्लभ अधिकारी मात्र होइन, रेखा शर्मा भन्ने व्यक्ति बाल श्रम शोषणमा अहिले बालन शाह र उनको टक्रा पनि परेको थियो, बेला बेलामा स्टाटसमा टुट्ट टुट्ट दिइरहेका छन् उनले पनि, बालन शाहले पनि। रेखा शर्मा त्यही एमालेको कार्यकर्ता हुन्, त्यही एमालेका सांसद हुन्, उनले पनि बाल श्रम शोषण गरेको अभियोग अझै पनि दर्ता भएको छ। अदालतले प्रहरीलाई चाहिँ यो अनुसन्धान गर भनेर निर्देशन दिइरहेको छ। यहाँ त अदालतको निर्देशनलाई पनि अवज्ञा गरिन्छ। कसको बलबुतामा? केवल उसको सरकार छ भन्ने बलबुतामा। अस्ति भर्खरै मात्र हत्या जस्तो संवेदनशील, हत्या जस्तो जघन्य अपराधमा केवल एमालेको सांसदको भाइ भएकै हिसाबमा उनलाई उन्मुक्ति दिने प्रयास गरियो, दिइयो भनौँ न। यस हिसाबले के देखिन्छ भने यदि कुनै मान्छेले अपराध गर्नु छ भने ऊ कुनै पनि एमाले या काङ्ग्रेस या पुराना दलका पार्टीका कार्यकर्ता भइदिए भयो।
त्यो भयो भने कानुन लागेन।
अपराध गर्नको लागि ती पार्टीका कार्यकर्ता या पार्टीका शीर्षस्थ नेतृत्वको निकट मान्छे भयो भने यो देशमा जस्तो सुकै अपराध पनि छुट हुन्छ। तर फेरि साँच्चीकै उनीहरूको विरोध गर्यो भने ए तैँले गलत गरिरहेका छस् है, तैँले गरेका हरेक क्रियाकलापहरू राष्ट्र र जनताको विपरीत छ भनेर कसैले आवाज उठाइरहेको छ भने त्यसले गल्ती नगरे तापनि 15-20 वर्ष अगाडिका कुनै न कुनै क्ल्यु निकालेर ऊ हिँड्दै गरेका पाइलामा पनि कहाँ पाइला टेक्यो, कुन धुलो टेक्यो, कति धुलो उड्यो, यस्ता किसिमका सामान्य सूक्ष्मभन्दा सूक्ष्म कुरा निकालेर कहाँ यसलाई फसाउन सकिन्छ भन्ने सुनियोजित षड्यन्त्रमा लागेको देख्दाखेरि के साँच्चीकै नेपाल कानुनी राज्य हो त भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीले यहाँबाट पनि भनिरहेका छौँ, नेपाल कानुनी राज्य त हो, तर कानुनी राज्यलाई कानुनी राज्य नबनाउनुको निमित्त यी दलीय षड्यन्त्र, दलको सिन्डिकेट लागेको छ। यसैले त हामीले भनिरहेका छौँ, दलको सिन्डिकेटलाई तोड्नुको निमित्त यी दलहरूलाई सधैँभरि यो देशबाट निकाल्नको निमित्त र सधैँभरिलाई परास्त पार्नको निमित्त अब नागरिकहरू जुट्न जरुरी छ, नागरिकहरू उठ्न जरुरी छ।
जस्तो अर्को पाटोमा अहिले एकदमै चर्चामा आएको विषय छ, जस्तो हामीले अघिल्लो अन्तर्वार्तामा पनि यसको बारेमा चाहिँ चर्चा गरेका थियौँ। कम्बोडियाको जुन केस आएको छ, जुन प्रधानमन्त्रीलाई लक्षित गरेर या प्रधानमन्त्रीले 32 अर्ब कम्बोडियाको टेलिकममा लगानी गरेको भन्ने जुन एउटा जघन्य अपराधको एउटा आरोप लाग्यो प्रधानमन्त्रीज्यूमाथि, ती व्यक्ति त आज आरोप लगाउने व्यक्ति त आज हिरासतमा छन्, तर प्रधानमन्त्रीज्यूको माथि यति ठुलो आरोप लागिसके पछाडि किन छानबिन हुँदैन भनेर आज आम जनताले प्रश्न उठाइरहेका छन्। यसमा के छ तपाईँको भनाइ?
होइन, कसैले कसैलाई आरोप लगाउँदैमा आरोप लगाउने मान्छे जेल जाने हो कि त्यो आरोप हो कि होइन भनेर त्यहाँ अनुसन्धान गरेर त्यो आरोपित व्यक्तिलाई जेल लैजाने हो त? यहाँ त्यही त भनिरहेका छौँ। यहाँ अनुसन्धानको पाटो, अनुसन्धानको विषय चाहिँ व्यक्ति हेरेर गरिन्छ, कानुनका संविधानका धारा हेरेर गरिँदैन क्या। जुन देशमा कानुन र संविधानको धाराभन्दा पाटो टाढा राखेर व्यक्ति केन्द्रित अनुसन्धान गरिन्छ या व्यक्तिको स्वार्थ अनुसार कसैको लोभ प्रलोभन या कसैलाई फसाउने नियन्त्रण फसाउने उद्देश्यले या कसैलाई उठाउने उद्देश्यले यस किसिमले कानुनलाई प्रयोग गरिन्छ, त्यो देशमा यस्ता किसिमका प्रश्नहरू उठिरहन्छन्, यस्ता किसिमका घटनाहरू उठिरहन्छन्।
जस्तो सम्माननीय प्रधानमन्त्रीज्यूको स्पष्टीकरणलाई कसरी लिनु भएको छ? कम्बोडियामा मात्रै होइन, अमेरिकाको जुन लगानी के अरे अमेरिकाको ब्याङ्कको आधा पैसा पनि मेरै हो भन्थ्यो, तिमीहरूले हेर्न सक्ने होइन, जान सक्ने होइन भनेर जुन स्पष्टीकरण दिनुभयो त्यही मामलामा, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
सही भने हो नि, हामी जान पनि सक्दैनौँ, हेर्न पनि सक्दैनौँ। त्यसैले त हो नि यो देशका कुनै पनि कम्पनीमा लगानी नगरेर विदेशका कम्पनीमा लगानी गरे हुन सक्छन्। कम्बोडियामा त लगानी भएको छ भन्ने कुरा टङ्ग दाहालले जुन एउटा भिडियो पनि बनाएको थिए, त्यो पेपर फेक हो भनेर नेपालको प्रहरीले भनिदियो। नेपालको प्रहरी त केपी ओलीको अन्डरमा चलेको प्रहरी त सङ्गठन त हो नि। नेपालको प्रहरीले थोरै भन्न सक्छ यो कि यो पेपर सही हो, यो देशको प्रधानमन्त्रीले कम्बोडियामा त्यो लगानी गरेको रकम सत्य रहेछ भनेर नेपाल प्रहरीले भन्न सक्ने आँट राख्छ, दम राख्छ र त्यो किसिमको दम भएको कुनै पनि नेपाल प्रहरीका अधिकारी छन् जस्तो त मलाई लाग्दैन। यी सबै जुन पार्टी आउँछ त्यही पार्टीको जिउ हजुर गर्ने, चाकडी गर्ने, जुत्ता पुलिस गर्ने, नमस्कार गर्ने, सलाम गर्ने, त्यही त मात्रै हो नि। जनतालाई कुट्ने, जनतालाई त लाठी ठोक्ने, उनीहरूलाई सलाम ठोक्ने काम हो नेपाल प्रहरीको। त्यो भएको हुनाले साँच्चीकै निष्पक्ष छानबिन हुन्छ भन्ने विश्वास कसरी गर्ने र साँच्चीकै उनले लगानी गरेका होइनन् भनेर विश्वास कसरी गर्ने र साँच्चीकै जुन किसिमले फेक भनिएको छ त्यो डकुमेन्ट फेक हो भनेर विश्वास कसरी गर्ने? हामीले फेक नहुनु पनि सक्छ, उनले लगानी गरेका पनि हुन सक्छन्। कम्बोडियामा लगानी गरेका मान्छे, कम्बोडिया त एकदम अति कम विकसित राष्ट्रमा पर्छ। अति कम विकसित राष्ट्रमा त त्यो अरबौँ अरब लगानी गरेका छन् कि अति कम विकसित राष्ट्रमा लगानी गरिरहँदा मुनाफा नआउन सक्छ, प्रतिफल नआउन सक्छ भन्ने सबैलाई थाहा हुन्छ नि त। त्यस्तो व्यक्तिले झन् राष्ट्र एकदमै धेरै विकसित राष्ट्रहरू अमेरिका, जापान, सिङ्गापुर, दुबई जस्ता ठाउँ, अब दुबईमा त लगानी छ भने छाप छिटफुट बेला बेलामा सुनि पनि रहेका हुन्छौँ। यस्ता देशमा लगानी छैन भन्न नपत्याउने किन हामीले पत्याउनु पर्छ र पत्याउनुको निम्ति केही शङ्काका सुविधा पनि छन् क्या हामीले। यो देशका जो शीर्षस्थ नेतृत्वमा पुगेका छन् नेताहरू, त्यो नेताहरूले कुनै पनि समयमा तपाईँ हाम्रो जनताको निमित्त काम गरेको कहिले देख्नु भएको छ? अलिकति काम गरे जस्तो देखाउनु पर्छ, किनकि केही काम गरेन भने त त्यो के काम भनेर तत्कालै यो जनताले उसको विरोध गरिहाल्छन्। यसर्थ पनि त्यो भइरहेको कामलाई चाहिँ गरिरहेको छु भनेर कन्टिन्यू देखाउनुको निमित्त मात्रै काम गरिएको छ, तर फरक ढङ्गले हिजो जे भएको थियो त्यसलाई निरन्तरताको निमित्त काम गर्नको निमित्त नयाँ मान्छे चाहिएको होइन क्या। हिजो जे भएको थियो त्योभन्दा फरक किसिमले गर्नको निमित्त मात्रै फरक सरकार या फरक मान्छे चाहिएको हो, या त जो मान्छे आए पनि उही पहिलाको जे काम छ त्यसलाई कन्टिन्युटी दिने काम भएको छ। यस अर्थमा यो कुनै पनि व्यक्तित्वको, कुनै पनि शीर्ष नेतृत्वको पहिलो प्राथमिकतामा न देश पर्यो, न जनता पर्यो, न विकास पर्यो, न समृद्धि पर्यो।
आरोप लगाउँदा बित्तिकै कारवाही गर्नुपर्ने कारण के भन्ने पनि एमालेको प्रश्न छ नि आज।
यहाँ आरोप लगाउँदा बित्तिकै किन गर्नु सर? हामी एउटा सञ्जालमा फेसबुकमा पोस्ट लेखेकै आधारमा या सामाजिक सञ्जालमा सेयर गरेकै आधारमा पनि विभिन्न प्रकरणमा हाम्रै साथीहरूलाई कति समयसम्म हिरासत दिइएको थियो।
अनुसन्धान किन गर्नुपर्ने?
माइतीघरमा गएर केपी ओली मुर्दाबाद भनेकै आधारमा पनि हामीलाई कति पटकसम्म हिरासतको चिसो सिँढीमा सडाइएको थियो। यो दृष्टान्त उदाहरण मजाले देख्न सक्नुहुन्छ।
प्रधानमन्त्रीलाई मुर्दाबाद भन्न पाइन्छ?
किन प्रधानमन्त्रीले मुर्दाबाद भन्न पाइँदैन? उसले गलत गरेको छ भने, सही गरेको छ भने पो जिन्दाबाद भन्ने हो त। गलत गरेको छ भने पनि जिन्दाबाद भन्न थालियो भने त हामी झोले भइएन र। हामी त उसले गल्ती गर्दा पनि उसको समर्थन गर्यो भने त उसलाई त झन् गल्ती गर्नको लागि झन् अर्को प्रश्रय मिल्छ नि त।
त्यो पाइने भए किन पक्राउ गरिन्छ त्यसो भए?
त्यही त राज्यले आफ्नो संयन्त्रलाई दुरुपयोग गर्यो, राज्य आफ्नो विरोधमा आएका स्वरलाई दबाउन चाह्यो। यदि विरोधका स्वरहरू बढ्दै गयो भने आफ्नो कुर्सीमाथि प्रश्नचिन्ह खडा हुनसक्छ र आफ्नो कुर्सी जान सक्छ, गिर्न सक्छ भनेर सब समग्रमा त विरोधको स्वरहरू देशैभरिबाट गुन्जिन थाल्यो भने यसले आफूलाई सङ्कटमा पार्न सक्छ। आफ्नो सत्ताबाट बाहिर गइयो भने जुन जुन काण्ड आएका छन् यी पछिल्लो समयमा आएका जे जे काण्ड छन् यी सबै काण्डमा यिनीहरू दोषी देखिन्छन्। यी सबै काण्डको निष्पक्ष तरिकाले अनुसन्धान गर्ने हो भने यो अहिले नेपालमा भएको जेलमा यिनीहरू अटाउँदैनन्। अन्य थुप्रै दसौँ पन्ध्रौँवटा जेल अझै धेरैको धेरै ठुलो स्पेसमा बनाउनु पर्ने आवश्यकता हुन्छ। यसले गर्दा पनि डर यिनीहरूलाई म जेल जान्छु कि मेरो अपराध प्रमाणित हुन्छ कि भन्ने डरले गर्दा पनि सकेसम्म यिनीहरू राज्यको उपरी समर्थनमा बस्न चाहन्छन्, ताकि यिनीहरूले राज्यलाई आफ्नो मुठीमा कब्जा गर्न सकुन् र राज्य संयन्त्रको दुरुपयोग गर्न सकुन्। यस कारणले गर्दा पनि विरोधका स्वरहरू सकेसम्म कम होस्, आफूले जे गर्दा पनि नागरिक सहेर बस्दियोस्, चुप लागेर बस्दियोस् भन्ने यिनीहरूको एउटा चेतना हुन्छ, त्यो भ्रम हुन्छ। तर रियालिटी के हो भने संसारमा कहीँ पनि एउटा लिमिटेसन हुन्छ। उनीहरूले गरेको निरङ्कुशतावाद र सर्वसत्तावादको एउटा लिमिटेसनसम्म चाहिँ जनताले सहिदिन्छ।
भनेको अहिले निरङ्कुशवाद चलिरहेको छ नेपालमा।
निरङ्कुश सर्वसत्तावाद र यिनीहरूले गरेको दमन प्रवृत्ति यो हाबी उनीहरूले यो हाबी भइरहेको छ। यो प्रत्युत्पादक फेरि यिनीहरूलाई नै हुने हो। जब
के हुन्छ यो फर्कियो भने?
यसको फल यिनीहरूको अन्त्य हो, यसको फल यिनीहरूको निरुत्साहित हो। यिनीहरू भोलि बिहानको समयमा, निकट समयमा छिटैभन्दा छिटै यो देशबाट कि त देशबाट लखटिन सक्छन्, कि त सरकारबाट पच्युत हुन सक्छन्। त्योभन्दा पनि ठुलो कुरा यिनीहरू सबैजना एक न एक दिन त्यो जेलको खोरभित्र बस्न पर्ने अवस्था आउन सक्छ। यसको परिणाम यही नै हो। यदि नागरिकमा बढ्दो आक्रोश भयो भने, आक्रोशको सीमा नाग्यो भने, जब नागरिकहरू ह्वात्तै सडकमा आइदिए भने त्यतिखेर यिनीहरूले त्यो सडक, त्यो आक्रोशलाई, त्यो विरोधको स्वरलाई रोक्न सक्ने संयन्त्र छैन। प्रहरीले कति दिनसम्म रोक्न सक्ला हामीलाई? प्रहरीको सङ्ख्या भनेको 70,000 हो, नागरिकको सङ्ख्या भनेको 3 करोड हो। 3 करोडमा ल 1 करोड जनसङ्ख्याहरू बाहिर छन् होला, 1 करोड पार्टीका झोले सोले होलान्, 50 लाख मान्छे अलिकति अपाङ्ग अशक्त केही गर्न नसक्ने कामसाममा बिजी होलान्, 20 लाख मान्छे बच्चा र बुढाबुढी होलान्। त्यो बाहेकका 30 लाख मान्छे मात्र सडकमा उत्रे भने त कसको के लाग्छ यहाँ त? एक छिनमा एक सेकेन्डमा यो सत्ता हल्लिनेवाला छ, सत्ता ढल्नेवाला छ। त्यस पश्चात जो मान्छे साँच्चीकै देशप्रेमी भावनाले म जनताको लागि काम गर्छु भनेर जो सत्तामा पुग्यो भने त त्यसले त अहिलेसम्म जो जुन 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 मनसाले राज्यको संयन्त्रलाई दुरुपयोग गरेर आफ्ना काण्डहरू, आफ्ना अपराधहरू लुकाएका छन् नि, ती फाइलहरूलाई कुनै दराजमा थन्काएका छन् नि, ती फाइलहरू खोल्न थाले भने त अहिलेसम्म जसको नाम सुन्नु भएको छ शीर्षस्थ नेतृत्व भनेर यी सबैको नाम जेल जाने लिस्टको त लिस्टमा तयार हुनेछ। त्यो जेल जाने नाम, जेल जाने लिस्टको नाममा तयार हुनेछन्, ती नामहरू त्यहाँ अट्नेछन्। यसर्थ पनि यसको नतिजा यही हुन्छ र हामीले त्यही भएर पटक पटक भनेका छौँ नागरिकहरूलाई। अहिले ठ्याक्कै सङ्घार पनि छ, निर्वाचन पनि आइरहेको छ। यदि तपाईँले आफ्नो देशलाई आफ्नो देश जस्तै बनाउने हो भने, यदि तपाईँले आफ्नो देशलाई स्वर्गको परिकल्पना गरिरहनु भएको छ, देश यस्तो बन्नुपर्छ, समृद्धि बन्नुपर्छ, समृद्धमा यो किसिमको उचाइ हासिल गर्नुपर्छ, विकासमा यो किसिमको उचाइ हासिल गर्नुपर्छ, नागरिकहरूलाई यो किसिमको सेवा प्रवाह हुनुपर्छ, कुनै पनि नागरिकहरू सरकारी सेवा लिन गइरहँदा सरकारका अङ्गहरूले असहयोग गरेको कारणले गर्दा दुःख नपाइकन आनन्दले जाँदा बित्तिकै काम हुने काम हो भने भइहाल्ने, नहुने काम हो भने कहिले पनि नहुने यो प्रणालीको विकास हुनुपर्छ भनेर आम नागरिकमा जुन किसिमको सपना बोकिरहेका छन्, समग्रमा देशको राष्ट्रियता बस्नुपर्छ र नागरिकलाई परिवर्तनको प्रत्यक्ष महसुस हुनुपर्छ भन्ने जुन चाहना छ नागरिकहरूको, यसको निमित्त त तपाईँहरूले यही व्यवस्थाबाट, यही व्यक्तिबाट, यही नेतृत्वबाट त्यो चिजको सम्भावना छैन।
जस्तो तपाईँले हो यही भन्दै गर्दाखेरि चाहिँ 4-5 वर्षसम्म तिनै नेताहरूलाई गाली गर्ने, त्यसपछि निर्वाचन आइसके पछाडि तिनैलाई मत दिएर तिनैलाई जिताएर पठाउने जनताको यो प्रवृत्ति छ। यो प्रवृत्ति कहिले अन्त्य होला, कहिलेसम्म चल्छ अब यो?
होइन, यसैको लागि यस्तो छ, बिस्तारै जनताहरू भत्तै चेन्जिङ मेथडमा त गएका छन्, अलिकति परिवर्तनकारी त भएका छन्, तर परिवर्तन भनेको कुरा ह्वात्तै आउने कुरा पनि होइन। बिस्तारै बिस्तारै यसका अवयवहरू, यसका भाइब्रेसनहरू, यसको समयहरू चाहिँ बिस्तारै बढ्दै जाने हो, बिस्तारै नागरिकमा सद्बुद्धि पलाउँदै जाने हो। किनभने अहिलेसम्म नागरिकहरू जिउँदो त थिए, तर जिउँदो लास बनेर बसिरहेका थिए बिचरा। कसैले उनीहरूलाई यो सही हो भनेर भनिदियो भने अध्ययन नगरिकन, विश्लेषण नगरिकन सही हो नै भन्थे। कसैले यो गलत हो भने अध्ययन नगरिकन, विश्लेषण नगरिकन यो गलत नै हो भन्थे। तर नागरिक अब कमसेकम पनि कसैले सही हो भने यो किन सही हो, कसरी सही हो भनेर अलिकति अध्ययन गर्न सक्ने भएका छन्। कसैले गलत हो भनिरहँदा यो कसरी गलत भयो, किन गलत भयो भनेर नागरिकले आफै स्वअध्ययन गरेर सहीलाई सही र गलतलाई गलत भन्न सक्ने आफ्नो दृष्टिकोण पाल्न सकेका छन्। यो अवस्थामा धेरै समय लाग्दैन। त्यो तपाईँले जुन सिनारियो कुरा गर्नुभयो, यी नेतृत्वबाट उन्मुक्ति प्राप्त गर्नुको निमित्त या यी नेतृत्वको परास्त या यी नेतृत्वको अन्त्यको समय त्यति धेरै लामो छैन। यसको निमित्त नागरिकहरूसँग उपाय दुईटा हुन्छ। हेर्नुहोस् कि त हामी जसै गरी सडकमा रगतका टाटा बगाउन तयार हुनु पर्यो, हामी जसै गरी आफ्नो शरीरमा निलडाम बसाउने गरी ती पुलिसका लाठीहरू खान तयार हुनु पर्यो, हामी जसै गरी जीवनका लगभग एक वर्षमा 1-1.5 महिना त यो हिरासत, यो सरकारको काल कोठरीमा बिताउन तयार हुनु पर्यो, कि त यसै गरी आफ्नो बा आमासँग युद्धको भूमिमा म जाँदैछु, बा आमा तिमीलाई जे पनि हुनसक्छ, मर्न पनि सक्छु, बाँच्न पनि सक्छु, फर्किन पनि सक्छ या नफर्किन पनि सक्छ भनेर ती बा आमासँग आँखामा आँखा जुधाएर युद्धको मैदानमा होमिन तयार हुनु पर्यो। यदि त्यो चिज कि तपाईँले कम्प्रोमाइज गर्न सक्ने क्षमता छैन भने तपाईँसँग सबैभन्दा सजिलो उपाय भनेको निर्वाचन हो। निर्वाचनमा तपाईँले खुन बगाउनु पनि पर्दैन, आफ्नो शरीरमा निलडाम बसाउनु पनि पर्दैन, प्रहरीसँग मुठभेड गर्नु पनि पर्दैन। केवल एउटा मात्र कुरा गरे हुन्छ, तपाईँले विवेक पलाइदियो हुन्छ। तपाईँको दिमागमा विवेक पलायो भने र तपाईँसँग अगाडि आएको त्यो निर्वाचनको मतपत्रमा सबभन्दा योग्य उम्मेदवार को हो त? निर्वाचन चिन्हमा होइन। अहिलेसम्म मेरा हजुरबाले सूर्यमा भोट हाले, यसर्थ मैले सूर्यमा भोट हाल्छु होइन। अहिलेसम्म मेरा हजुरबाले काङ्ग्रेस के अरे रुखमा भोट हाले, हसे हतौडामा भोट हाले, केमा भोट हाले, यसर्थ मैले पनि त्यसैमा भोट हाल्नु पर्छ भनेर लाग्ने होइन, भोट हाल्ने होइन। अब मैले ती निर्वाचन चिन्हलाई होइन, अब मैले मान्छेलाई हेरेर भोट हाल्नुपर्छ भन्ने त्यो विवेक जाग्यो भने सबैभन्दा सजिलो विद्रोह यसै गरी हुने हो।
यदि राम्रो मान्छे छ भने काङ्ग्रेस एमाले माओवादीभित्रकोलाई हाल्दा पनि भयो।
मैले भने त चुनाव चिन्हमा नजाउँ, मान्छेमा जाँदाखेरि त्यही चुनाव चिन्हबाट राम्रा मान्छे उठेका छन् भने जसैलाई पनि हाल्दा भयो। तर हामीले के भनिरहेका छौँ भने फेरि जसको गुदी नै खराब छ, जसको जरा नै कुहिएको छ, त्यो कुहिएको जराबाट उत्पादन भएको फल र त्यो रुख कति देरसम्म टिक्ला र यसर्थ यो देशलाई धमिलो बनाउनको निमित्त सबभन्दा बढी महत्त्वपूर्ण भूमिका खेलेका यी शीर्षस्थ 3-4 पार्टी छन्। यी पार्टीबाट त अब सम्भव छैन। यी पार्टीमा राम्रै मान्छे गए पनि ती नराम्रा मान्छे बन्न निस्किने हुन् क्या। कुहिएको 1 किलो आलुमा एउटा राम्रो आलु लगेर मिसाउनु भयो भने त्यो आलु पनि कुहिरै निस्किने हो क्या। यो आलु राम्रो छ भन्न तपाईँले 1-2 दिन त आलु राम्रो देख्नु होला, कालान्तरमा 1-1.5 हप्तापछि त्यो प्लास्टिक खोलेर हेर्नुभयो भने त्यो राम्रो आलु पनि कुहिन्छ। यसर्थ यी पुराना कुहिएका दलबाट अब देशको रूपान्तरण सम्भव छैन। यी पुराना अपराधी न आपराधिक पृष्ठभूमिबाट आएका ती व्यक्तिहरूको त्यो समूहबाट यो देशमा परिवर्तन सम्भव छैन। र यो देशले सुशासनको जुन समृद्धि, सुशासन र समृद्धिको सपना हामीले देखेका छौँ त्यो कतै सम्भव छैन। यसर्थ यी कुहिएका दल र अपराधीहरू गिजोलिएको दलबाट उन्मुक्ति पाउनुपर्छ, यिनीहरूलाई परास्त गर्नुपर्छ। परास्त गर्नुको निमित्त ठिक छ, कि त युद्धमा होमिन तयार हुनुहोस्, कि त रगत बगाउन तयार हुनुहोस्, कि त आफ्नो ज्यान जहाँ गए ता गए जाओस् भनेर सडकमा लाठीसहित, हतियारसहित, विद्रोहसहित, आवाजसहित आउन तयार हुनुहोस्। होइन म त्यो गर्न सक्दिनँ भन्ने लाग्छ भने अरू केही गर्नु पर्दैन। यही मङ्सिर 16 चुनाव पनि आउँदैछ क्यारे, स्थानीय तहमा चुनाव हुँदैछ। हामीले पटक पटक भनेका छौँ स्थानीय तह निर्दलीय हुनुपर्छ। दलका मान्छे गयो भने दलका व्यक्तिले जे भन्यो त्यही मान्ने हो, दलका व्यक्तिले जे भन्यो त्यही मानिरहँदा त्यहाँ भएका मतदाताको अपेक्षा अनुसार, मतदाताको इच्छा अनुसार उसले काम गर्न सक्दैन। यसर्थ यो स्थानीय चुनावमा दलका मान्छेलाई त फुल्ली बाइकट गरौँ। जो स्वतन्त्र उठेको छ, फेरि स्वतन्त्र पनि यहाँ दलका मान्छेले पनि स्वतन्त्रको नाममा आफ्नै दलका मान्छेलाई बागीको स्वरूप पनि उठाएका विभिन्न हामीले हेरिरहेका छौँ। अहिले 42-43 ठाउँमा निर्वाचन सङ्घार हेरिरहँदा त्यस्ता मान्छेलाई पनि चिन्नु पर्यो। स्वतन्त्र मध्ये पनि साँच्चीकै तपाईँको गाउँ ठाउँ टोललाई कसले तपाईँले सोचे जस्तो परिवर्तन गर्न सक्छ, को तपाईँले भने जस्तो मान्छे छ, कसले साँच्चीकै मनबाट नै म यो ठाउँको विकास गर्छु भनेर अहिलेको स्थानीय तहमा उठेको छ, त्यस्ता व्यक्तिलाई मत हाल्न जरुरी छ। मङ्सिर 16 पनि एउटा एक किसिमको क्रान्तिको दिन नै हो। यो क्रान्तिको दिनलाई उपयोग गर्न पनि म अनुरोध गर्न चाहन्छु।
जस्तोतर्फ तपाईँहरूले भन्नुभयो अहिले जुन प्रकरणहरू बाहिरिरहेका छन्, जति पनि कुराहरू आइरहेका छन्, रवि लामिछाने पक्राउ प्रकरण, त्यस्तै प्रकृतिका अरूलाई नसमात्ने, दुर्गा प्रसाईले चाहिँ जुन एउटा भिडियो देखाएकै आधारमा उहाँलाई पक्राउ गरेर उहाँको छानबिन गर्ने प्रकरण, अर्कोतर्फ सामाजिक सञ्जालमा हाम्रो स्टाटस लेखेकै भरमा पक्राउ पर्ने प्रकरण, मिडियामाथिको बन्देज लगाउने प्रकरण, यति बेला सडक जनताले सडकमा हाम्रो अधिकार चाहियो भन्दा सहकारी पीडितहरूमाथि डन्डा बर्साउने, टाउको फुटाउने प्रकरण, यो सबै कुराहरूको सिनारियो हेर्दै गर्दा सबै कुराहरूलाई एक ठाउँमा राखेर यदि समीक्षा गर्दाखेरि चाहिँ नेपालले अब ठुलै विद्रोहको लागि तयारी गरिरहेको, नेपालको सबै सिनारियोले एउटा परिवर्तनको लागि चाहिँ माग गरिरहेको अवस्था हो।
हो, सही भन्नुभयो। परिवर्तनको माग त गरिरहेको छ, तर हाम्रो नेपालमा फेरि कस्तो सिनारियो छ भने नि, 2007 सालमा पनि राणा शासन, राणाहरूबाट देश बन्न सक्दैन है, आऊ जनता हो भनेर केही अमुक दलहरूले आह्वान गरे, जनता गए, परिवर्तन भयो। तर परिवर्तन कसको लागि भयो? जनताको लागि भएन, दलकै लागि भयो। फेरि त्यस पश्चात 36 सालमा पनि जनमत सङ्ग्रह गरियो, सुधारिएको पञ्चायत या बहुदलीय व्यवस्था भनेर। त्यहाँ पनि पञ्चायत व्यवस्था सुधारेको पञ्चायतको पक्षमा सबभन्दा बढी जनमत गयो, त्यहाँ पनि नागरिकले परिवर्तनको महसुस गर्न पाएनन्। फेरि 46 सालमा प्रजातन्त्रको पुनर्स्थापनाको लागि यो देशमा पञ्चायतले गर्दा नै यो देश बिग्रियो, पञ्चायतले गर्दा नै यो देशको परिवर्तन सम्भव हुन सकेन भनेर फेरि पञ्चायतको विरुद्धमा नागरिकहरू आऊ भनेर दलले आह्वान गरे, नागरिक पनि पत्याइदिए, गए। आखिरमा परिवर्तन कसले पाए? त्यही दलले पाए। तिनै दलका मान्छे सडकबाट सत्तामा पुगे। सामान्य घरबाट चप्पल पड्काउने मान्छेहरू आज लाखौँका जुत्ता लगाउने हैसियतमा पुगे। तर नागरिकहरू बरु लाखको घर भएका मान्छे सडकमा आइरहेका छन्। ती नागरिक, गरिब नागरिकहरूको घरमा न चुलो बल्यो, न घरमा उनीहरूको प्रशस्त परिवर्तन भयो, न देखिने गरी परिवर्तन भयो। त्यसै गरी फेरि अर्को 62-63 सालमा उनीहरू फेरि भन्न थाले, यो देश बिगारे, राजाले बिगारे, फेरि आऊ राजालाई लखटौँ, देश परिवर्तन गरौँ, अब कहिल्यै पनि परिवर्तन गर्नै पर्दैन, अब साँच्चीकै तिमीहरूले महसुस हुने गरी परिवर्तन गर्न देख्न पाउँछौ भनेर फेरि ती सात दलको नाम प्राप्त गरेका ती अपराधीहरूले नागरिकलाई आह्वान गरे। यसपटक भने फेरि नागरिकहरू अब त हुन्छ कि क्या हो, कैयौँ समय लड्यौँ, अब त जङ्गलको एउटा शक्ति पनि बाहिर आएर केही गर्छु भनेको छ भनेर नागरिकले विश्वास गरे, सडकमा आए। 19-20 जना त मान्छे मर्न पनि तयार भए, मरे। तर अन्तिममा हेर्नुहोस् त के भयो, नागरिकले कहिले पनि परिवर्तनको महसुसै गर्न पाएनन्। बरु जङ्गलमा बसेका मान्छे सिंहदरबारसम्म पुगे, तर कहिल्यै पनि त्यो नागरिक सामान्य स्थितिमा भएको नागरिक जो हिजो पनि त्यही गरिबीको रेखामुनि थियो, आज झन् गरिबी रेखामुनि छ, तर त्यो कहिल्यै पनि उसको आर्थिक स्थिति सुधारिएन, ऊ कहिले पनि धनी बन्न सकेन, ऊ कहिल्यै पनि राम्रो लुगा लगाउन सकेन। हिजो पनि च्यातिएको लुगा थियो, आज पनि च्यातिएको लुगा छ, हिजो पनि न्यून आय थियो, आज पनि न्यून आय छ। बरु हिजो त कमसेकम आफूले नखाइरहँदा पनि, आफू च्यातिएको लुगा लगाइरहँदा पनि आनन्दसँग सबै घर परिवारसँग छोराछोरीसँग बसेर दुःख सुखका कुरा गरेर पीडा भए तापनि मेरा छोरा छ, मेरी छोरी छ भनेर आनन्दको सास त फेर्न पाउँथ्यो। तर अहिले हेर्नुहोस् त, बुढेसकालको सहारा भनेर पाएका ती बाबुआमाले आफ्ना छोराछोरीलाई रुँदै रुँदै यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जाऊ छोरा, जिन्दगी बनाऊ, बरु म बुढेसकाल एक्लै काटौला, तिमी त कमसेकम बुढेसकाल यो अवस्था, म जुन अवस्था बोकेको छु, म जुन पीडामा बसेको छु, यो पीडा तिमी बुढेसकाल हुँदा नभोगोस् भन्नुको निमित्त बरु त्यो बाउ, बरु त्यो आमा रोएर बस्न तयार छ, तर त्यो छोराछोरीलाई यहाँ राख्न तयार छैन। ल भनेपछि हेर्नुहोस् त, आखिरमा अहिलेसम्म भएका आन्दोलन, अहिलेसम्म भएका विद्रोहले खास परिवर्तन कसलाई बनायो?
अब
नागरिकलाई या ती परिवर्तन ती सत्ताधारी व्यक्तित्व जसले हामीलाई गुमराहमा पारे, भ्रममा पारे, जो आफ्नो दुनो सोझाउनुको निमित्त मात्रै नागरिकलाई बलि चढाए हो। यसर्थ अब नागरिकले एउटा कुरा के जान्नुपर्छ भने अबको आन्दोलन कुनै पार्टी विशेषले आह्वान गरेको भरमा जाने होइन। हामीले पटक पटक भन्छौँ, सुन्छौँ, विभिन्न मिडियाले विश्लेषण गरिरहेका हुन्छन्, पार्टीले आह्वान नगरेसम्म, पार्टीका कार्यकर्ता नआएसम्म तिमीहरूको मास कहाँ आउँछ र आन्दोलन सफल हुन्छ? हो, यही त सबभन्दा ठुलो गलत भ्रम पालिरहेका छौँ, यही त गलत दृष्टिकोण पालिरहेका छौँ। यो देशमा पार्टीले आह्वान गरेर जनता जुन दिन आउँछन् त्यो दिनबाट यदि त आन्दोलनले परिवर्तन पायो भने केवल पार्टीले परिवर्तन पाउने हो, पार्टीका मान्छे मात्र माथि जाने हो। अब आन्दोलन जनताले आह्वान गरौँ न, स्वतन्त्र नागरिकको तर्फबाट आह्वान गरौँ, विद्रोह स्वतन्त्र नागरिकको तर्फबाट आह्वान गरौँ न, अनि बल्ल पो नागरिकले महसुस हुने किसिमको परिवर्तन पाउलान् नि। होइन भने यो देशमा सधैँभरि अरूले आह्वान गर्दैलान् र म सडकमा जाउँला, अरूले नेतृत्व गर्दैलान् र म सडकमा जाउँला भन्यो भने जसले नेतृत्व गरेको, जुन व्यक्तिले नेतृत्व गरेको आन्दोलनमा गएका छौँ, परिवर्तन उसैलाई मात्र हुने हो, न देशलाई हुन्छ न हामीलाई हुन्छ। त्यो समृद्धि न देशले प्राप्त गर्छ न हामीले प्राप्त गर्छौँ।
भनेको अबको आन्दोलन भयो भने कस्तो किसिमको आन्दोलन हुन्छ मुलुकमा?
हामी जस्तो किसिमको आन्दोलनमा गइरहेका छौँ यस्तै किसिमको हो। यसैलाई पार्टीका केही पङ्क्तिहरूले, पार्टीका केही व्यक्तिहरूले हाम्रो आन्दोलनलाई नकारात्मक भाष्य सिर्जना गर्नको निमित्त यो आन्दोलनले यो मुलुकको समृद्धि हुन सक्दैन भनेर यी पार्टीका केही साइबर स्यालहरू, पार्टीका विश्लेषक भनाउँदाहरूले चाहिँ के भनिरहेका छन् भने यिनीहरू भनेका अराजकको ग्याङको आन्दोलन हो, यो अराजकको ग्याङको आन्दोलनले मुलुकको समृद्धि सफल हुन सक्दैन भनेर उनीहरूले जबरजस्त रूपमा यो नेपाली समाजलाई भाँड्ने कोसिस गरिरहेका छन्, विभाजन गर्ने कोसिस गरिरहेका छन्। किनकि यदि यो स्वतन्त्र नागरिकको आन्दोलन स्वतःस्फूर्त उठ्यो भने, मैले अघि भने जस्तै स्वतःस्फूर्त उठ्यो भने यो सरकारमा स्वतन्त्र नागरिक जान्छ, देशप्रेमी नागरिक जान्छ, देशभक्त नागरिक जान्छ। त्यसले अहिलेसम्म दराजमा धमिन लागेका र माकुराको जाल लगाएका ती सबै फाइलहरू खोल्न थाले भने अहिलेका सबै नेताहरू सरासर जेल जानेछन्। हो, यही डरले गर्दा समाजलाई विभाजन बनाउनुको निमित्त, समाजको मनोविज्ञान चेन्ज गर्नको निमित्त होइन, यी अराजक हुन्, यी गलत हुन्, यिनीहरूले देशलाई समाजलाई भड्कारमा हाल्न खोजिरहेका छन्, यिनीहरूको पछि नलाग है भनेर यो राजनीतिक नेतृत्वकर्ताले हाम्रो आन्दोलनलाई गलत मोडिफाई गरिरहेका छन्, गलत तरिकाको संज्ञा दिइरहेका छन्। म यहीँबाट आह्वान गरिरहेको छु, यहीँबाट भनिरहेको छु, हामीले कहाँनिर के गलत गरिरहेका छौँ। तपाईँ जब जब अप्ठ्यारोमा पर्नुहुन्छ, चाहे सहकारी पीडितको रूपमा होस्, चाहे मिटर ब्याज पीडितको रूपमा होस्, चाहे राष्ट्रिय स्वाधीनता बेचिने अवस्थामा होस्, चाहे हरेक नागरिकलाई अन्याय प्राप्त गरेको अवस्थामा होस्, हरेक स्थितिमा हामी, हरेक अवस्थामा हामी सडकमा गइरहेका छौँ भनेपछि हामीले कहाँनिर के गलत गरिरहेका छौँ? हामी त पटक पटक भनिरहेका छौँ, कागजमा साइन गर्न तयार छौँ, समग्र नागरिकलाई साक्षी राखेर टुडी खेलमा नेपाली कागजमा हस्ताक्षर गरेर दिन तयार छौँ। यदि यो आन्दोलन सफल भयो भने म न मन्त्री बन्छु, न म नेता बन्छु, न म प्रधानमन्त्री बन्छु, मलाई केही पद चाहिएको छैन। तर नागरिकले आवश्यकता बोध गरे भने, आवश्यकता महसुस गरे भने त्यतिखेर नागरिकको माग अनुसार, नागरिकको अपेक्षा अनुसार हुन सकिएला। त त्यो बाहेक हामीलाई कुनै पनि किसिमको पदको मोह छैन। यति भनिरहँदा, निस्वार्थ ढङ्गले हामी सडकमा लागिरहँदा नागरिकले हाम्रो आन्दोलनलाई विश्वास गरिदिनुपर्छ। हामीले भनेका छौँ, ठिक छ, सबै सडकमा आउनु पर्दैन। अघि भने नै मैले सही र सजिलो उपाय पनि दिएको छु। सडकमा यदि आउन सक्नुहुन्न, खोज्नुहुन्न, गाह्रो हुन्छ भने तपाईँसँग सामान्य ढङ्गले मतदान स्थलमा गएर तपाईँको हातमा एउटा चुनाव, एउटा चाहिँ त्यो मत हाल्ने एउटा सानो ठेस्की हुन्छ, त्यो ठेस्कीले एउटा पेपरमा सामान्य ढङ्गले राम्रो मान्छेलाई मत चिन्ह दिए मात्र पनि हामीले सोचेभन्दा धेरै समृद्धशाली नेपाल बन्छ। यसर्थ म आह्वान यति गर्छु, कुनै पनि दलका नेताहरू, दलका राजनीतिक कर्मीका व्यक्तिहरूका बोली सुनेर हाम्रो आन्दोलनलाई गलत तरिकाले व्याख्या नगरिदिनु होला, या कुनै पनि दलका मनगढन्ते कुराहरू सुनेर उनीहरूको दललाई फेरि पनि जिताएर नपठाउनु होला। सधैँभरि पछुताउने पनि दिन आउन सक्छ। हिजो मैले सामान्य जोडिहालेँ, हिजो मात्र किर्तिपुरमा एउटा नेपाली काङ्ग्रेसका महामन्त्रीले खतरनाक भाषण गर्दै थिए अरे, नेपालमै बसेर युवालाई 2-3 लाख रुपियाँ, 2-3 लाख मासिक रूपमा दिन तयार हुन्छ यदि किर्तिपुर नगरपालिकाको मेयरलाई जितायो भने डाँडामा गएर ल्यापटप किनेर चलाएकै आधारमा नेपाली युवाले 2-3 लाख कमाउन सक्छन् भनेर भनेका छन्। के किर्तिपुर नगरपालिकाको मेयर जिते मात्रै यो देशका नेपालीका, यो देशका युवाहरूले 2-3 लाख कमाउन सक्ने हो त? अहिले उनी आफ्नै सरकारमा छन्। यदि त्यो प्लान छ भने, यदि त्यो साँच्चीकै सम्भव छ भने अहिले तत्कालै आफै सरकारमा भएको बेलामा किन गर्न सकेनन्? हो, यस कारणले गर्दा अब नागरिकले बुझ्नुपर्छ, त्यस्ता ठुला ठुला सपना बाँड्ने व्यक्तिलाई होइन, जो साँच्चीकै काम गर्न आएको छ त्यस्ता व्यक्तिलाई मतदान दिनुहोस् र त्यस्ता व्यक्तिको पक्षमा विद्रोह गर्नुहोस्। हस् हस्, धन्यवाद।
हस्त, नमस्कार।